भुवनको अर्कै केटीसँग नाजायज सम्बन्ध छ भनेर श्रेयाले आफ्नो साथीलाई भनिरहेकी हुन्छन् र त्यो भनिरहेको बेलामा श्रेयाका बुवा आमाको ट्याक्क घरभित्र प्रवेश हुन्छ र श्रेयाको बुवाले त्यो कुरा सुनेपछि श्रेयालाई गालामा आएर झापड लाउनु भएको हुन्छ। अनि किन तैँले घरका कुरा यसरी बाहिर लाइस्, यही भएर ज्वाइँ राजा रिसाउनु भएको रहेछ भनेर उहाँले भन्नुभएको हुन्छ। हुन पनि हो, घरको कुरा बाहिर लाएपछि पहिला पहिला पनि छेद पस्छ भन्थे नि। घरको कसैले पनि धेरै जसो मान्छेहरूले मिलाउन भन्दा फुटाउन बढी खोजेका हुन्छन्, जुटाउने भन्दा फुटाउने मान्छेहरू धेरै हुन्छन् र उनीहरूको झगडा सुनेर अरूले आनन्द लिइरहेका हुन्छन्। उनीहरूका परिवारमा भने त्यसले गर्दा खटपट भइरहेको हुन्छ, परिवारमा बेचैनी भएको हुन्छ, परिवारमा सङ्कट आइरहेको हुन्छ। यही कुराले नै गर्दा भुवन पनि एकदम तनावमा छन् र आफ्ना ससुरा बुवा र सासु आमालाई यहाँ एकपटक आउनु पर्यो भनेर उनले फोन गरेर बोलाइरहेका छन्। र अब बुवा आमा आएपछि नि आउँदा आउँदै बुवाले छोरीको गल्ती जस्तो मानेर छोरीलाई झापड दिनुभयो। अनि अब भन्नुभएको छ ज्वाइँ छोरीलाई सँगै राखेर उहाँले सम्झाउनु पनि भएको छ, यसरी घरका कुरा बाहिर लान हुन्न, दुईजना बुढाबुढी मिल्नुपर्छ। अनि तैँले भाइ बुहारीसँग भुन्टीसँग नाजायज सम्बन्ध छ भनेर तैँले अरूसँग भन्दै गर्दा तँसँग प्रमाण छ भने, तिमीसँग प्रमाण छ भने ल्याऊ, ज्वाइँलाई पनि कुरा गराउँला, कारबाही गराउँला। प्रमाण छैन भने त त्यसै अनावश्यक दोष लाएर मात्रै पनि त भएन भनेर आफ्नी छोरीलाई पनि भन्नुभएको छ। छोरी र ज्वाइँलाई राखेर उहाँले मजाले सम्झाउनु भएको छ। त्यो सानो बाबुलाई पनि राख्नु भएको छ। यसरी बुवा आमा भनेका जिउँदा भगवान भनेको त्यसै होइन, उहाँहरूले सकेसम्म छोरीको घर मिलोस् नफुटोस् र भनेर सुख शान्ति होस् भनेर उहाँले चाहिरहनु भएको हुन्छ। कसैका पनि बुवा आमाले छोराछोरीको घरबार बिग्रोस् भनेर पक्कै पनि सोच्नु भएको हुँदैन। त्यहाँ पनि उहाँहरूले श्रेया भने बुवा आमा आइसकेपछि भुवनकै गल्ती छ, मैले उसकै गल्ती देखाउँछु र छोरालाई लिएर घरबाट हिँड्छु भन्ने उनले सोचिरहेकी थिइन् र उनले सोचे जस्तो भने पक्कै पनि भएन। उनको सोचाइ पनि ठिक थिएन। एउटा विवाह बन्धनमा बाँधिसकेपछि एकजना मान्छेले डिभोर्स गर्दा उसको माइतीतिर तनाव हुन्छ, कतिजनालाई घरतिर तनाव हुन्छ, बालबच्चा भइरहेका हुन्छन् र बुढाबुढीको झगडाले गर्दा एउटा बच्चा पनि बिचमा फसिरहेको हुन्छ। बच्चाले भनिरहेको थियो, मम्मी म बाबा र हजुर दुवैजनासँग छुट्टिन चाहन्न भनेर बच्चाले भनिरहेको थियो र उनीहरू भन्ने विवाद गरिरहेका थिए। हो, दुईजना डिभोर्स गर्न सजिलो छ, तर पनि त्यो बाल मस्तिष्कमा पर्न गएको असर त्यो कसैले पनि बुझिरहेको छैन। सानो बाल मस्तिष्कमा कस्तो असर परेको हुन्छ र त्यसले उसको परिवारको दुवैतिरको परिवारलाई कति पीडा दिएको हुन्छ भन्ने कसैले कल्पना गरेको हुँदैन। र हाम्रो नेपाली समाजमा डिभोर्स हुनुलाई फेरि त्यति राम्रो पनि मानिँदैन। यसरी एउटाले अर्काको विश्वास नगरेर शङ्का उपशङ्का गर्यो भने यसरी सबैका घर बिग्रिन्छन्। कसैको कमी कमजोरी भयो भने तैँले यस्तो गल्ती गरिस्, अब यस्तो गल्ती दोहोऱ्याउन हुँदैन भनेर त्यही ठाउँमा उसलाई सम्झाइ बुझाइ गरेर टुङ्गायो भनेदेखि त्यो गल्ती त्यहीँ साम्य हुन्छ। त्यसलाई सानाको ठुलो बनाएर सानो पुवाल छ भने त्यसलाई चेच्दै चेच्दै गएर ठुलो बनाए जस्तो ठुलो ह्वाङ पारेपछि त त्यसबाट मान्छे पनि छिर्छ। त्यस्तै हो, साना गल्ती कमी कमजोरीलाई त्यसलाई थप्दै थप्दै लगेर ठुलो बनाएपछि, कमिलालाई हात्ती जत्रो बनाएपछि त अनि त्यसलाई समाधान गर्न पनि धेरै गाह्रो भइसकेको हुन्छ र मन फाटेर पूर्व र पश्चिम फर्किरहेका हुन्छन्। पूर्व र पश्चिम फर्केका मनलाई एकै ठाउँमा ल्याएर जोड्न पनि एकदम गाह्रो भइरहेको हुन्छ। यहाँ पनि त्यस्तै भइरहेको छ र श्रेयाका बुवा आमाले उनीहरूलाई मिलाउनलाई छोरी ज्वाइँलाई दुवै ठाउँमा राखेर अब हजुरले पनि यो किन रिसाएकी हो र यसको मेन कुरा के हो भनेर हजुरले पनि बुझिदिनु पर्यो भनेर ज्वाइँलाई पनि भन्नुभएको छ र छोरीलाई पनि तैँले शङ्का गर्न हुँदैन र यस्तो अनावश्यक शङ्का गरिस् भने आफ्नै जिन्दगीमा दुःख पाइन्छ। त्यसो हुँदा तैँले बुहारीसँग ज्वाइँ लागेको भन्ने तँसँग केही प्रमाण छन् भने ले, हामी पनि ज्वाइँलाई कारबाही गर्छौँ। अब प्रमाण छैनन् भने बिना प्रमाण यसै बोल्न पाइँदैन।
कसैलाई पनि प्रमाणसित बोल्न पर्छ, बिना प्रमाण यसै बोल्न पाइन्न। जहीलाई पनि मायालु स्वभावले बोलाउने, झर्केर नबोल्ने, टाइममा खाना दिने र तिमीले त्यसो गर्यौ भने पक्कै पनि सम्बन्ध सुध्रिन्छ र तिमीहरू मिलेर बस्नुको विकल्प छैन भनेर श्रेयाका बुवाले आफ्नी छोरीलाई सम्झाउनुहुन्छ। त्यति बुवाले त्यसरी सम्झाइसकेपछि श्रेया पनि अलि सिरियस हुन्छन् र अब बाबा मम्मीको बिछोड नहुने भयो भनेपछि छोरा पनि त्यो नाबालक पनि एकदम खुसी हुन्छ। सबै आमा बाउको धेरै जसो आमा बाउले डिभोर्स गर्दाखेरि बच्चालाई परेको असर कसैले बुझिरहेको हुँदैन। त्यसो भएपछि अब भने यस परिवारमा श्रेया र भुवनको डिभोर्स हुने छैन र परिवारहरू मिलेर बस्नेछन्। बुवा आमा पनि आएर परिवारलाई मिलाएर अनि आफूहरू जाँदै हुनुहुन्छ र बुवा आमा अलि समय बस्नु न भनेर भुवनले रिक्वेस्ट गर्नुभएको थियो र हजुरहरू मिलेर बस्नुहोस्, हामी पनि फेरि पनि आउँछौँ भनेर भुवनका बुवा आमा आफ्नो घरतिर, भुवनका ससुरा बुवा र सासु आमा आफ्ना घरतिर लाग्नुहुन्छ र भुवन र श्रेया भने मिलेर घर परिवार चलाइरहेका हुन्छन्। र अब भने यता बहिनीको बिहे गर्नुपर्नेछ, भूमिकाको बिहेको तयारी गर्न धुमधामसँग परिवार लगाइरहेका छन् र अब भूमिकाको बिहेमा जानलाई भुवनले श्रेयालाई तिमी जान्छौ कि म जाने भूमिकाको बिहेमा भनेर आफ्नी श्रीमतीलाई भनिरहेका हुन्छन्। श्रीमतीले भुवन तिमीले सक्दैनौ, घर यसको बाबुको सुसार गर्नुपर्छ, बहिनीको सुसार गर्नुपर्छ, तिमी नै जाऊ म गर्छु भनेपछि भुवनले भने भाइको माया मान्नु, बुहारीको माया मान्नु, तिमीले फेरि यिनीहरूलाई अभद्र व्यवहार नगरे नि, तिमीहरू अब त्यो मिलेर बस्यौ भने हुन्छ म जान्छु भनेर भनिरहेका हुन्छन्। र घर परिवारमा तिमीहरू मिलेर बस भनेर उनले आफ्नी श्रीमतीलाई पनि सम्झाइ बुझाइ गर्छन्। जान त अब तिमी पनि जानुपर्ने हो, भुन्टी पनि जानुपर्ने हो, अब भुन्टी जानै मिलेन, अब तिमी पनि घर परिवार सम्हाल्नु पर्यो, भुन्टी मात्रै एक्लै आत्तिन्छन् होला, तिमी पनि बस भनेर भुवन चाहिँ घर बिहेको तयारीको लागि हिँडिरहेका हुन्छन्। र अहिले अब भने यसरी भूमिकाको बिहे पनि धुमधामसँग हुने भयो र भूमिकाको पनि बिहेको लागि उनको इच्छा पक्कै पनि पुरा हुने भयो र छोरी राम्रो घर परी भनेर बुवा आमा पनि खुसी हुनेछ र भूमिका पनि पक्कै खुसी हुनेछन्। र यस सिरियलमा भूमिकाले आफ्नो परिवारप्रति खेलेको रोल र आफ्नो बिहा गर्न धुमधामसँग भागेर जान्न र मलाई धुमधामसँग बिहा गरिदिनुपर्छ भनेर भूमिकाको भनाइ के जायज थियो? हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।